हरिओम शान्ति, परमात्मा शान्ति। अब यो परमात्मा हरिको इच्छा है। अब 15 वर्ष अगाडिदेखिका ध्यान तप तपस्या 25 वर्ष अगाडि यस स्थानमा यी पाइला परे र 25 वर्ष अगाडि नै तिमी ध्यान योग खोज्नु भन्ने आदेश थियो, तर मानिन। नमानिएपछि पनि गृहस्थीमा हिँडे, सन्तान परिवार सँगसँगै फेरि उही आज 5 वर्ष भयो। यो परमात्मा हरिले जे जे भन्नुहुन्छ त्यही मान्दैछु। गौरी जय होस् तिमीलाई प्रसन्न पाथिभरा। यो परमात्मा हरिका पूजा अर्चना हुन्। जगतमाता प्रसन्न ध्यान तप हो। मनुष्य त पवित्र बन, सत्य बन, बाहिर देखावटी गरेर केही हुनेवाला छैन। जब मन किरा परेको छ नि त कलियोस् भन्नुभएको छ। बाहिर कालो होस् या थोत्रो कपडा लगाएको होस् या खाली खुट्टा होस्, पवित्र सत्य बन। तिमी भोको पेट कहिले हुने छैनौ, तिमीले किसान गर, तिमी कुटो र कोदालो उठाऊ भन्नुहुन्छ परमात्मा हरिले। तिम्रो मन सफा होस्, हात कालो भएर केही हुने छैन भन्नुहुन्छ। राम्रा कपडाभित्र बसेका ती गनाउने मन आवश्यक छैन भन्नुहुन्छ परमात्मा हरिले। गौरीको जय होस्। र मेरो पशुपतिनाथ महाराजाको त के कृपा के भन्नु हैन, यतिसम्म हुनुहुन्छ। उहाँले मलाई यतिसम्म पनि दिनुभयो। उहाँले नै मलाई गौरी देवी भनेर कालिका पाथिभरा पञ्चकुमारीको दीप प्रज्वलित गर्नु है एउटा भन्नुभएको थियो 5 वर्ष अगाडि। पूर्णिमा 111 हुन्छ भने प्रत्येक दिन 11वटा बाल्ने बनाउने हिम्मतवाली मलाई उहाँले बनाउनु भएको छ। मैले खाने मैले लगाउने सबै उहाँले नै जुटाइदिनु भएको छ। गौरीको जय होस्। प्रसन्न पाथिभरा। अनि पछि अब के हुन्छ है त? अब विश्वको लागि उहाँले नै हेर्नुभएको छ, विश्वको लागि घर देश विश्वमा है, पशुपतिनाथले नै घर देश विश्वको लागि है सबै देवतालाई जगाउँदै हुनुहुन्छ। र मानवको मन्दिर होस्, मनको मन्दिर होस्। देवता त सेउलाले बारेको मन्दिरमा पो बस्छन्, जहाँ पवित्र छ, सत्य छ। अरबौँ करोडौँले बनाएको मन्दिरमा त ती मनुष्यहरूका भाव विचारहरू हुन्छन्। गौरी त्यहाँ बस्न सक्दिनँ, त्यही भएर त तिम्रो मन रोजेको छु, तिम्रो मनमा बस्छु भन्नुहुन्छ। तिम्रो मन पवित्र छ, तिम्रो हत्केला पवित्र छ, तिम्रो पाउ पवित्र छ, तिम्रो शिर पवित्र छ भन्नुहुन्छ। गौरी शान्त हुन, महादेव प्रसन्न। र कहिले मेरो परमात्मामा आएर त्यस्ता त्यस्ता ज्ञान भनिदिनुहुन्छ। उहाँको ज्ञानको मार्गमा हिँडेकी छु, देखासिकी कलियो। र मलाई आज होलीको दिन यहाँ आएँ, आदेशअनुसार मेरो पूजा भयो। पशुपतिनाथ देवलाई बासुकीनाथ, भैरव, हनुमान, कली, कल्की, विरूपाक्ष, अनि पछि शमशान महाराजालाई अनि बागमती गङ्गालाई होली खेल्न बोलाउनु भयो उहाँहरूले। दुईटा फल फुलमा म होली खेलेँ। त्यसपछि मलाई आज कलीले के भन्नुभएको छ भने जल चढाएर फल फुल अर्पित गर्दा सबै मनुष्यलाई ज्ञान आओस् है गौरी देवी भन्नुभएको छ। अब कलीले पनि मनुष्यलाई ज्ञान दिने रे है। पहिला मेरै घरबाट ज्ञानको सुरुवात होस्, सन्तानबाट होस्, परिवारबाट होस्, त्यसपछि सबैका घर घरमा होस्, देशमा होस्, विश्वमा होस्, गोली बमबारुद नपड्क्युन्। अबको त्यस्तो युग होस्, एकले अर्कालाई मार्न नपरोस् विश्वमै। हातेमालो होस्, ध्यान पवित्र मन मन्त्र जप गरौँ, भोले बाबाको रुद्राक्ष जपोस् विश्वले। अब रुद्राक्ष रोपौँ, त्यो युग आउँछ, हेरौँ 5 वर्ष है त। अझैको 5 वर्ष मेरा सखीहरू यता बसिसक्नुभयो, यता बसिसक्नुभयो। हामी होली खेल्न आएको, हामीलाई निम्तो दिएर है त, फेरि हामीलाई पशुपतिनाथले निम्तो दिएर आएको। अरू सबै धरती आमाका छोराछोरी हामी सबै बराबरी है त। कोही यहाँ दुखी छैन, कोही यहाँ सुखी छैन। मन गरिब, मन धनी, धन भएर यहाँ कोही सुखी पनि भएको छैन। खानी त दाल र भात नै हो, हिरा मोती सुन चाँदी कसैले खाएको छैन। गौरीको जयकार होस्। पातलो कपडा लगाए पनि उही छाला छोपिने हो, सस्तो बाटाको कपडा लगाए पनि मलको कपडा लगाए नि उही कपडा उही छाला छोपिने हो। विचार मात्रै फरक थियो। तर आज मानव ठुला घर बनाएर ओइ मैले यस्तो गरेँ, तेरो के छ र? आज महँगो जुत्ता, महँगो कपडा, दरबार, तिमीभित्र कुहिएका मन छन्, ती भस्म हुँदैछन्, ती खरानी हुँदैछन् मनभित्रका ती। यो युग आउँदैछ, अलिअलि त देखिसक्यो है गौरी। हो प्रभु।
अझै देखाउन बाँकी छ गौरी, देखाउनुहोस्, म हेर्नेछु। जयकार होस् तिमीलाई, प्रसन्न पाथिबाट। म त हेर्ने हो भोले बाबाले के के गर्नुहुँदो रहेछ। जगतमा त प्रसन्न। जय होस् गौरी। अब तिमी घर लाग। हस् प्रभु महाराजा, अब म घर लाग्छु। ल लागम घर, बिदा।